हजारदेखि उता चाहिँ हुन्छ। ल ल, 10,000 यसको ल्याउनु ल, यस्तो गरेर दलिदिन्छु।
मेरोमा यो हजार यति हजार 2000 यति 50,000 त्यो हुन्नै फेरि भएपछि सक्यो।
स्कोर अनुसारको पनिसमेन्ट दिने हो नि त।
तपाईँ सक्दिनँ भन्यो भने सक्दिनँ म जान्छु भन्नु। मेरो यो हजार यति हजार 2000 5000 भन्ने हुन्न, जित्यो सक्यो।
त्यो सक्ने नसक्ने मेरो कुरा होइन, त्यो भनेको 2000देखि त सिम्पल सिम्पल पनिसमेन्ट हुन्छ।
तपाईँ गर्नुहुन्छ कि नै?
भन्नु न त।
तपाईँलाई म फर्स्ट टाइम भेटेको छु, तपाईँलाई म धेरै प्रेसर पनि दिन चाहन्न। तपाईँ गर्नु सक्नुहुन्छ भने गर्नुहोस्, नभए जानुहोस्।
सक्छु भन्नु न, भन्नु के के गर्नुपर्ने ल भन्नु।
दुईवटा त भनिसकेँ।
एउटा चाहिँ के एक नम्बरको चाहिँ?
म माथि लेखेको त अर्को अब तान्दा तान्दा एक मिनट पुग्छ।
त्यस्तो हुँदैन, लुगा च्यातेर हुँदैन।
हो टी सर्ट यहाँबाट तर्याक्तै, नभए लेख्नु त तल लेख्नु त तपाईँको अघिको 1700 लेखेर त माथि नै जान्छ नि हौ।
त्यो टी सर्ट च्यातेर हुँदैन, 2000मा लाग्छ पछाडि थेट त्यत्रो मान्छे त खाना भन न 5-6 हजार 10,000 स्कोर।
नाइटो अघि एउटा नाइटोमा तेल हाल्ने, एउटा टी सर्ट त्यहाँबाट च्यात्ने, अनि अर्को एउटा डगी बन्ने। ल तिनवटा अप्सन।
ल म डगी बनिदिन्छु।
डगी पुच्छर छ कि नै? साला कुकुरले पनि अँ भन्छ। डगीले उता
गाइस डबल ट्यापमा सबजनाले।
उता उता फर्किने।
चुप, त्यता त फर्किँदैन।
डगी भनेको मान्छेको अनुहार देखेछ साला।
डगी त कसरी यसो गर्ने होइन?
तिमीलाई कुकुर जस्तो देखेछ,
अनि मान्छे कसरी देखिन्छ त अनि?
तिम्रो अनुहार नदेखाऊ। तिमी फनक्कै उता फर्क, के के देखाउँछ देखाऊ।
ल
मान्छे देखेर भगवान् तिमी आफै सोच, मान्छे देखेर डगी भन्छ।
भयो। अनि के देखिन्छ त? यसो गरेर यसो गरेर बनिन्छ, यस्तो गरेर चाहिँ हुन्छ।
कुनै कुनै दाइहरू त मान्छ, मैले त मान्दैन। म त चित्त बुझेको छैन के अरे, दाइहरूलाई चित्त बुझ्यो भने ठिक छ।
तँ त चित्तै नबुझाउने केटा रहेछ। ठ्याक फर्स्ट टाइम भेटेको चित्तै बुझाएन अरे यार।
सबजना एकचोटि सर ट्यापट्याप गर्नु दाइहरू, चित्त बुझेछ भने ट्यापट्याप गर्नुहोस्।
स्पिड च्यालेन्जसम्म मात्रै हुन्छ है, स्पिड च्यालेन्ज भइसक्यो नि, आइसक्यो। मान्छे त मेरो खुट्टै दुखायो यार। तिमीलाई पनि दिन्छु पखन।
जसले डगी भनेको थियो नि त्यो मान्छेले घात गर्यो नि, भाइलाई पनि घात गर्यो।
अनि डगी भनेको नि यार, डगी बन्ने त यार। आइडीमा प्रब्लम आउँछ त, त्यही फर्क्यो भने त। गाइस गाइस चारवटा फुल गाइस।
अब डगी भनेर किन बोलिरहेको छ? कुकुरले मान्छे बोल्छ?
बुक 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 त्यसो भए लु भयो। ह्याप्पी।
गाइस नो प्रब्लम, मैले दिनु पऱ्यो भने खतरा दिन्छ फेरि। तन्केपछि तन्क्या तन्क्या हो फेरि।
तन्किनु न यस्तो गरेर।
म त मेरो भ्युवर्सको माया गरेर भ्युवर्सहरूले के पनिसमेन्ट दिउँ भनेर उहाँहरूले गरेर दिएको। मैले दिएँ भने त तिमी फेरि तिनिक्का हो।
म तन्किँदिनँ ल, म कहिले तन्किँदिनँ, म तन्काउँछु चाहिँ छोरा मान्छेलाई तन्काउँछु।
It's okay, it's okay.
म कहिले तन्किँदिनँ, छोरा मान्छेलाई तन्काउने हो। गाइज इन्टु थ्रीमा हानौँ न गाइज।
सानीजी, ओ रन्डा सानीजी,
Guys into three, guys into three, into थ्रीमा हानौँ न यार।
तपाईँसँग म अघिदेखि ढुकढुक ढुकढुक भइरहेको छ, के लामा हो तपाईँ? के थरी लामा?
म गोले हो।
ए रन्गाउँ केटा,
तपाईँ तामाङ हो र?
जिम्मेवारी म छु, म जिम्बा हो।
साइन लाग्छ र?
हजुर
साइन लाग्छ र?
जिम्बाको, म जिम्बा तामाङ हो। तपाईँ सोल्टिनी पर्छ, मेरो भाउजू पनि गोले छ।
ओ my God, मेरो सोल्टी एउटा किस दिन्छु नि।
मैले लिन्न,
किन?
गाइस, सबैजना डबल ट्याप गर नि यार, मेरो टनेल दुखिसक्यो।
मैले किन लिन्न भने पनि एउटा खलाङ्गको एउटै खलाङ्गले उठायो भन्ने हुन्छ क्या। दिदी बहिनी एउटै घरमा दाजुभाइले उडायो भन्ने हुन्छ क्या।
केही हुँदैन, त्यो त राम्रो त, त्यही त राम्रो त।
I'm sorry.
दाजु, एउटा गेम जिताइदेऊ न हो।
के खेलाइदिउँ?
गोलेसिया अरे।
कोलेसियाजी।
गोलेसिया।
के सिया भनेको त तपाईँले अहिले के थरी भन्नु?
गोले हो, म गोले हो। गोलेसिया।
कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
मोरङ, मेरो घर मोरङ हो।
बसाइ कहाँ?
बसाइ पनि त्यहीँ हो, सबै थोक त्यहीँ हो।
यो टी सर्ट कम्पनी कहाँ खुलेछ अहिले?
राम्रै छ।
गुगललाई भनेर त्यो गला अलिकति कम्ती गर्नु पऱ्यो यार।
गला?
हँ?
गला के गर्नु?
साला घाँटी भन्दा त्यो कहाँ पुगिसक्यो थाहै छैन लाउने मान्छेलाई।
गाइस,
अब एउटा पनिसमेन्ट आयो नानी तिमीलाई।
टुके ल्याउनु पर्छ, टुके ल्याउनु पर्छ पैसा दिनुको लागि टुके।
अब तिमीले पनि फलो गरेर चाहिँ मैले पनि फलो गरेको छैन। तिमीले फलो गऱ्यो भने त मैले फलो ब्याक दिन्थेँ।
फलो गरेको छु, फलो गर्नु त ल। छिटो गर्नु है सोल्टी।
मैले भने पनि गर्छ।
फलो ब्याक दिनु है, ती अर्को दाँत पनि खुस्काइदिन्छु म त सोल्टी।
अब त मैले भनेपछि गरेँ भने दिन्न मैले, बरु नगर्नु।
जिम्मा त साह्रै फर्स्ट टाइम जिम्मासँग बोलेको गाइज। जिम्मा त अलिक कस्तो हुन्छ नि क्या गाइज।
तपाईँ केटा हो, केटाले जे पनि गर्छ भन्ने नसोध्नु। म केटामा धेरै फरक छ। म भनेको आफ्नै दुनियाँमा चल्ने केटा हो।
म पनि त आफ्नै दुनियाँ हो। तपाईँको दुनियाँ चाहिँ कहाँ छ?
मेरो छोरी छ, मेरो दाइहरूले बुझ्नु भएको छ, दिदीहरूले बुझ्नु भएको छ। बुझ्नेले बुझेको छ, बुझ्नेले बुझी खाऊ, नबुझ्नेले
तपाईँको दुनियाँ अर्कै छ र? मलाई त्यो दुनियाँ लानु न डार्लिङ।
त्यो भन्। अस्ति मैले एउटा डायलग भन्दा बुझ्नेले बुझी खाऊ, नबुझ्नेले
अँ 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 कस्तो मिठो।
त्यसले आमाम गर्दा गर्दै त्यसलाई खोकी लाग्यो, निल्नै सकेन। के भन्न खोजेको थियो कुनि? तिमीले भन त, बुझ्नेले बुझी खाऊ, नबुझ्नेले के के हुन्छ?
जिम्माको तुरी नै छैन अरे अरे। कमेन्ट त्यस्तै आएको त कसम भनेको।
जसलाई जे आवश्यक परेछ त्यही खोज्ने हो। मलाई भ्युज खोजिरहेको छु, तिमीलाई त्यो।
त्यस्तै लेखेको छ त यार।
I'm sorry, म त्यस्तोमा पर्दिनँ।
छ।
के?
त्यो सोल्टीलाई, सोल्टीको चाहिने सोल्टिनीलाई।
6 महिना अनुहार, 6 महिना अनुहार देखाउने, 6 महिना हस्पिटल जाने मन छ?
मन छ।
सुरुमा त्यही भन्छ, एकचोटि भेटेपछि 3 दिन तन्किन्छ, 2 दिनमा अर्को यहाँ सुने, 2 दिनमा अर्को भेटिन्छ, 4 दिन तन्किन्छ।
अनि त्यसपछि त सजिलै हो नि त, त्यसपछि सजिलै हो।
एक महिना भेट्यो भने 6 महिना मजाले तन्किन्छ।
नो नो नो, एक दिन नि, एक दिन त्यो भइसकेपछि अर्को दिन भइहाल्छ।
अच्छा, म कहीँ भरमा सधैँ गुलियो हुन्न। तिमीले जे बुझेछ त्यो होइन नि म विचार गरेर आएको। तिमीलाई मैले ट्राई किन नगरेर थाहा छ?
बोकिनी सानी अरे। नो नो बोकिनी गाइज, म भने एउटा गुड गर्ल।
तिमीलाई अहिलेसम्म आधा घन्टा बोलेँ तिमीलाई, मैले तिमीलाई सोधेँ, मैले अहिलेसम्म
के
के त्यस्तै प्रश्नहरू केही सोधेँ?
मैले के भनेको छु र हौ?
भोलि युट्युबमा
म त्यस्तो भने जस्तो केही लाग्दैन, म त्यस्तो केही भने जस्तो लाग्दैन है। अब तपाईँले के बुझ्नुभयो?
अहिले चाहिँ यो लास्ट गेम हो गाइस, सर ट्याप ट्याप गर्नु। तपाईँको एउटा पनिसमेन्ट बाँकी छ, रेडी गर्नुहोस् होइन। हामीले त्यस्तो मजाक चाहिँ मन लाग्दैन, मन पनि पर्दैन।
मन पर्दैन?
योभन्दा अगाडिको एउटा तपाईँको पनिसमेन्ट बाँकी छ, गर्नु पर्यो तपाईँले।
टुके ल्याउनु, टुके टुके दिनु
तपाईँले यहाँबाट मैले गर्नु पर्यो भन्दा मेरो बुढा छैन नभन्नु, फेरि जे भए पनि गर्नु पर्यो।
के अनि तपाईँलाई किस गरिदिन्छु नि त।
मलाई किस चाहिँदैन, मलाई किसमा त पाप लाग्छ।
आफ्नो सोल्टीले गर्दा के को पाप?
मलाई नै मलाई माया गर्छु भनेर किस गर्छु भने मलाई धेरै पाप हो। I don't like.
मन पर्दैन?
नै sorry, I have right hand. बुझ्नुभयो?
के गरौँ त?
No I have girlfriend, I have right hand. मैले त भ्युवर्सलाई सोधेर तपाईँलाई भनिरहेको छु, होइन? तपाईँले बुझ्नु भएन?
तपाईँको भ्युअर्सले के जे भन्यो त्यही मान्नुहुन्छ?
र भ्युवर चाहिँ भएन भने त तपाईँ चाहिँ रातभरि लाइभ बस्छ।
आइहाल्छ नि, जो भए पनि आइहाल्छ।
म अहिले तपाईँ जेसुकै गर्नु, म त भ्युज भएर मात्रै बसेको, नत्र म अघि नै काटेर हिँड्थेँ नि। म त भ्युजको लागि बसिरहेको, भ्युज बस हेरिरहनु भएको छ उहाँहरूले, रमाइलो।
ए भनेपछि मजा आइरहेछ
मजा त के को मजा आउनु, त्यही भएर मैले राइट ह्यान्ड
साँच्चै।
राख्नु न हो।
छ्या, तपाईँ त कस्तो खालको रहेछ यार।
भगवान्, मैले तिमीलाई त्यो च्यात्यो भने त पैसा पर्छ भोलि किन्नलाई, फेरि भोलि लाउन मिल्छ, त्यो उता राखेर फेरि भोलि लाउन नि। खोलेर ल, खोलेर खोलेर उता फ्याल, एकछिन बस फेरि लाऊ। उताको भ्युवर्सले पनि भन्नु त गाइज, मैले भनेको गलत छ र खोलेर उता फ्यालेर आएको फेरि एकछिन ल।
तपाईँले के लगाउनु पर्छ मुनिबाट? हेरौँ, यसो गर्नु त,
हजुर
मुनिबाट कट्टुमा के लगाउनु भएको छ हेरौँ न।
यामा हामी
चेयरमाथि उठ्नु त।
त सेक्युरिटी गार्ड हो।
हो त्यो तपाईँ आम्मै कत्रो रहेछ नि तपाईँ। तपाईँको नि एकचोटि खोलेर परतिर राख्नु, अनि म पनि एकचोटि खोलेर आउँछु।
त्यो तिमी इनबक्समा हो।
वास्तवमा हो।
कट्टु हेर्दा कत्रो भन्यो, कट्टु 2 केजीको होला, 7 केजीको त मेरो छेपारी नै छ।
अनि कट्टु 2 केजीको त भइहाल्छ नि, एक एक केजी त भइहाल्छ।
चुपचाप पनिसमेन्ट गर्नु न हौ, दुईवटा पनिसमेन्ट भइसक्यो, तपाईँ अहिले एकछिनमा बोलाउनु
त्यो के पनिसमेन्ट गर्नु?
टाइम अनुसारले।
तिनवटा अप्सन दिनु, तिनवटा अप्सन।
एउटा त्यो टी सर्ट फ्याट्ट च्यात्ने, त्यति पनिसमेन्ट ल्याउनु त। तपाईँ उहाँको दादा उहाँ उताबाट सानीजीको लाइभ हेरिरहने मेरो साथीहरू आएर यता पनिसमेन्ट लेख्न मिल्छ है, नभए उता पनि लेख्न मिल्छ। उहाँले मैले उता लेख्दा मैले पढ्न मिल्दैन। अहिलेसम्म 108को च्यातिरहेको छु मैले।
यहाँ हेर,
तिमी फर्स्ट टाइम आएको मेरोमा, त्यही भएर
एक, यहाँ हेर है, उही सोल्टी।
मैले हेर्ने हो भने मेरो दाईहरूले दिदीहरूले जे जे भन्छ म त्यही मान्दै बसिरहेको।
दुई,
मलाई त फरक पर्दैन,
यहाँ उता उफ्रे जस्तो उफ्रिँदैछ। यहाँ हेर नि फेरि तिन भएको छ है, चार,
मलाई त फरक पर्दैन।
छ,
मैले च्यात्न लाएँ भने त फेरि कति च्याताउँछु भन्ने कुरो त मलाई थाहा छैन। यो त मेरो दाइहरूले बोलेको हो नि, मेरो दाइहरूले कमेन्ट लेखेको अनुसारले गरिदियो।